सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी काया तेनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 86 641मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण, भेद, पढाइ लेखाइ, स्वदेश विदेश, सरकारी जागिर, विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ यस टेलिभिजनका स्क्रिनका नम्बरहरूमा। बिहान 6 बजेदेखि 7 बजेसम्म 01 45 87 641 यो हो टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गर्न सक्नुहुन्छ। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्ने अथवा अन्य समयमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कान्दारबाट सहयोग गर्न आफ्नो विगत वर्तमानको भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ र केही सुझावहरू भने यस टेलिभिजनको स्क्रिनमा देखाइरहेको छ नम्बर 98 681 63 536मा तपाईहरू वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा अथवा फोन गरेर जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै शुभ अशुभ फलहरू दिन्छ। तिनै ग्रहहरूले विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा योगहरू बनाइरहेका हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा लग्न स्थानमा पापी ग्रह र सप्तमी स्थानमा पापी ग्रह बसे, चौथो स्थान, दशौं स्थानमा, माता स्थानमा र राज्य स्थानमा अथवा पिता स्थानमा शुभ ग्रह भयो भने तपाईको जीवन कस्तो होला त भन्ने कुरो हुन्छ। जस्तो अब सुख स्थानमा शुभ ग्रह भयो, राज्य स्थानमा शुभ ग्रहहरू भए र लग्न स्थान सप्तम स्थानमा पापी ग्रहहरू भए भने यस्तै तपाईहरूको चिनाको कुण्डलीमा माता स्थानमा अथवा सुख स्थानमा पापी ग्रहहरू भए, राज्य स्थानमा पापी ग्रहहरू भए, लग्न स्थान सप्तम स्थानमा शुभ ग्रहहरू भए भने तपाईको जीवन पद्धति कस्तो हुन्छ भन्ने कुरा हुन्छ तपाईहरूको चिनाको कुण्डली। यस्तै माता स्थानको मालिक छैटौँ, आठौँ, बाह्रौँमा गएर बस्यो भने माता कस्तो हुनुहुन्छ त भन्ने कुरा हुन्छ र माताको अवस्था, व्यवस्था, परिस्थिति। तपाईको यी 12वटा कोठा 9वटा ग्रह छन्। यी 12वटा कोठा 9वटा ग्रहका हजारौँ करोडौँ अरबौँ योगहरू बन्छन्। यस्तै तपाईँ जन्मिनुभयो, जन्ममा जन्मिँदाखेरिमा तपाईँको कुन लग्नबाट सुरु भएको थियो चिनाको कुण्डली भन्ने हुन्छ र तपाईँ एउटै देशमा जन्मिने व्यक्तिको पनि राशि एउटै भए तापनि लग्नहरू फरक पर्छ। लग्न फरक पर्छ, ग्रहको डिग्री फरक पर्छ र ग्रहका कोठाहरू फरक पर्छ। हामीले तपाईहरूलाई भन्छौँ 2.25 दिनसम्म जन्मिने मान्छेको एउटै राशि हुन्छ, तर अक्षरहरू र ग्रहको डिग्री र कोठाहरू फरक पर्छ। आकाशमा ग्रहको गति छ, यो ग्रहको गति पृथ्वी घुम्छ, पृथ्वी घुम्दाखेरिमा ब्रह्माण्डमा ग्रहहरूले गति अनुसार तपाईको कर्म निर्धारण हुन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा यस्तो योगले तपाईलाई सफल असफल बनाउनेतिर लैजान्छ। यस्तै हामी उभिएको ठाउँबाट हिँड्दै हिँड्दै गयौँ भने पृथ्वी गोलो छ। पृथ्वी गोलो भइसकेपछि हामी धेरै लामो समयसम्म यात्रा गऱ्यौँ भने फेरि घुम्दै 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 फेरि आफ्नै जहाँबाट हिँडिन्छ त्यही ठाउँमा आइपुगिन्छ भनिएको छ शास्त्रले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरुदेव नमस्कार।
नमस्कार प्रभु, भन्नुहोस् कसको बारेमा?
हजुर, आफ्नै बारेमा गुरु।
हजुर, जन्ममिति
जन्ममिति 2056 साल
2056 साल
8 महिना 11 गते
8/11,
बिहान 3:45।
जन्म जिल्ला।
जन्म जिल्ला दैलेख।
यो तपाईँको 10 गते जाने 11 गते लाग्ने हो।
हजुर, 11 गतेको बिहान। हजुर,
ल हेरौँ के अरे तपाईँको नाम, राशि, नक्षत्र के आउँछ। तपाईँ अब 10 गतेको चिना बन्छ के अरे, 10 गते जाने 11 गते लाग्ने हजुर है।
11 गतेको बिहान 3:45, 10 गतेको राति।
अनि तपाईँ शुक्रबार जाने शनिबार लाग्ने जन्मिनु भयो हो।
हजुर हो।
तपाईँले मिथुन राशि हेर्नुहुन्छ।
कर्कट राशि हेरिरहेको थिएँ गुरु अहिलेसम्म त।
अब तपाईँको यस्तो हो, किन भन्दाखेरिमा अब तपाईँ 10 गते जाने 11 गते लाग्ने हो भनेपछि तपाईँको मिथुन राशि आउँछ होइन।
हजुर
अब तपाईँले के गर्नुहोस् भन्दाखेरिमा तपाईँ त बिहान 3:45 जन्मिनु भएको छ होइन।
हजुर
अब यो 3:45 जाने बेला अब 3 बजेर अब 50मा अथवा 4 बजे अथवा 5 बजे चन्द्रमाले राशि परिवर्तन गरेर गयो भने त कर्कट राशि आउला होइन।
हजुर हजुर।
नत्र भने तपाईँको त यो 3:45 कर्कट राशि आउँदैन हेर्नुहोस्, अब मिथुन राशि आउँछ। तपाईँले अहिलेसम्म हाम्रो पात्रोमा गएर हानेर हेर्नु भएको छैन।
त्यही हेर्दाखेरि चाहिँ उताबाट कर्कट हिबाट नाम देखाइरहेको छ, कर्कटै देखाएर।
अब तपाईँको यस्तो हो नि, तपाईँको के छ भन्दाखेरिमा अब तपाईँ बिहान 4 बजे 3:45 भने अब 5:45 हान्दाखेरि के आउँछ हेरौँ के अरे। अब 1 घन्टा फरक पारेर तपाईँको के हुन्छ, 2 घन्टा फरक पारेर हेरिदिउँ।
हुन्छ गुरु।
तपाईँले यो चाहिँ 5:45 हान्नुहोस्, तब तपाईँको चाहिँ कर्कट राशि आउँदैन हजुर, मिथुने राशि आउँछ। त्यो भएर के गर्नुहुन्छ,
हुन्छ, यसमा हेरिदिनु न त गुरु।
अब गुरुले अब पात्रो हेर्ने गुरुले राख्नुभयो होला, त्यो चाहिँ अवरोध भयो कि केही, नत्र भने 10 गते जाने 11 गते लाग्ने बिहान 3:45 तपाईँको कर्कट राशि आउँदैन, मिथुन राशि आउँछ है।
हजुर
अनि तपाईँ शुक्रबार जाने शनिबार लाग्ने जन्मिया त हो नि।
हो गुरु हो।
अब शनिबार जाने आइतबार लाग्ने हो भने कर्कट राशि आउँछ।
हजुर,
ल अब तपाईँको चिनाको कुण्डलीमा सरकारी जागिरमा समस्या छ, धेरैचोटि प्रयास गरेपछि हुन्छ, नत्र अलि गाह्रो हुन्छ भनेको छ। के गर्नुभयो?
अहिले प्रयास गरिरहेको गुरु।
केमा सुब्बामा
हजुर,
कतिचोटि लोकसेवा दिनुभयो?
एक दुई पटक, दुई पटक जति दिएँ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ल।
उहाँले भन्नुभएको छ 2056 साल 8 महिना 10 गते जाने 11 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने। इङ्ग्लिसमा अब 11 गतेकै चिना बन्छ तपाईँको 1999 1999 अनि 11/27 तारिक शनिबारै बन्छ। इङ्ग्लिसमा इस्वी सम्वतमा नेपालमा 2056 8 महिना 10 गते जाने 11 गते लाग्ने शुक्रबार जाने, अब इङ्ग्लिसमा शनिबारै बन्छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। अब हाबाट आयो भने मिथुन राशि हुन्छ, क ग ङ छ हाबाट। अब हिबाट हेबाट आयो भनेपछि कर्कट राशि हुन्छ। चन्द्रमाले राशि परिवर्तन गर्न खोज्दैछ। अब त्यहाँ कति घन्टा कति मिनटमा चन्द्रमाले राशि परिवर्तन गरौँ भन्ने कुरा हो, तर तपाईँ 4 बजे 5 बजेतिर 5 बजे 6 बजेतिर जन्मियो कर्कट राशि आउँछ, नत्र मिथुने राशि। लग्न स्थानमा बुध छ, लग्न स्थानको बुधले ढिला सुस्ती बनाइदिन्छ। ढिला सुस्ती भनेको के त, जागिर हुन ढिलो हुने हो कि विवाह हुन ढिलो हुने हो कि पुत्र जन्मिन ढिलो हुने हो कि थाई जागिर हुन ढिलो हुने हो कि विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो हुने हो कि आफ्नो कार्यमा ढिलो हुने हो कि बाणी बोलीमा ढिलो हुने हो कि त्यो हुन्छ। लग्न स्थानमा बुध छ, लग्न स्थान बुधले ज्ञानी ध्यानी विद्वान बनाउँछ, अलिकति स्वास्थ्यमा समस्या ल्याउँछ, ढिलो प्रगति हुन्छ। धनस्थानमा सूर्य छ, धनस्थानको सूर्यले प्रचुर मात्रामा धन दिन्छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको हुन्छ, जन्मभूमिबाट टाढा बस्नुपर्छ भनिएको छ। तेर्सो स्थानमा कुरै गर्छन्, चौथो स्थान मङ्गल छ, चौथो स्थानको उच्चको मङ्गलले शुभ फल दिन्छ। पुलिस सेना आर्मीतिर गयो भने ब्रिगेड कमान्डर गनाउँछ। केतु र मङ्गल दुर्घटनायोग छ। चौथो स्थान केतु दशौँ स्थानको राहुले पढ्दै गइयो मिहिनेत गरियो भने डाक्टर बनिन्छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 11 12 ब्याचलरमा ब्याक लाग्छ, पढाइ ब्रेक हुन्छ। चौथो स्थान केतु दशौँ स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ।
पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ। शनि सप्तम स्थानको शनिले विदेशै जानुपर्छ भनेको छ। शनि र बृहस्पतिले विवादै विवाद आउँछ केही काम गर्दाखेरि भनिएको छ। शनि र बृहस्पतिले पढाइ मिहिनेत गरो, एउटै विषय लागेर पछाडि पार्ने, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किने। अष्टमा कुनै ग्रह छैन। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले 25 वर्षमा भाग्य उदय हुन्छ। 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश जानु। 22 वर्ष, 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय हुन खोजेको, 16 वर्षदेखि 22 वर्षमा लोकसेवा दिनु भन्छ, बिहा गर्नु, केही बिजनेस व्यापार सम्हाल्नु। अब लोकसेवामा नाम निक्लेन। दशौं स्थानमा राहु छ। दशौं स्थानमा राहु कर्कट राशिमा बसेको राहुले धन दिन्छ भनेको छ। बिजनेस व्यापार गर्नुपर्छ, विद्युत प्राधिकरणको टेक्निकल भनिएको छ। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा शुक्र छ। 12औं स्थानको शुक्रले विदेशै पुर्याउँछ। 12औं स्थानको शुक्र निचो छ, पिसाब सम्बन्धी युरिक एसिड सम्बन्धी समस्या आउँछ भनेको छ। अब तपाईँको चिनाको कुण्डलीमा शनि र बृहस्पति विवादित योग, माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि मङ्गल ग्रह उच्च छ 1 नम्बरमा, 2 नम्बरमा शनि ग्रह सप्तम स्थानमा भयो भने माङ्गलिक दोष पनि लाग्दैन भनेको छ। अब तपाईँको चिनाको कुण्डलीमा 21 वर्षदेखि 27 वर्षमा लोकसेवा तयारी गर्नु, जागिर खानु, लोकसेवामा नाम निकाल्नु, बिहा गर्नु, बिजनेस व्यापार थाल्नु राम्रो ग्रह चलेको छ। अब यी ग्रहका शान्ति स्वस्ति गरेर 27 वर्षमा लोकसेवा दिने, बिहे गर्ने। अब लोकसेवा पनि नाम निक्लेन, बिहा सिहा गरियो, एउटा दुईवटा नानी बाबु भयो भने विदेशतिर जाने, कोरिया, जापानतिर, पोर्चुगल, पोल्यान्ड, क्रोएसियातिर सप्तम स्थानको शनिले विदेशै जान्छ भनेको छ। त्यो अब आफूले विचार गर्ने। 27 वर्षसम्म विदेशको भिसा पनि आउँदैन, आए पनि ढिलो हुन्छ, गए पनि बिरामी हुने, फर्किने त्यति राम्रो हुँदैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा लग्न स्थान भनेको तपाईँ जन्मिनुभयो त्यो ठाउँ, त्यो देश, त्यो जिल्ला, त्यो अवस्था, त्यो गाउँमा तपाईँको लग्नमा कस्ता ग्रहहरू छन्, कस्तो आचरण व्यवहारको, कस्तो सिद्धान्तको मान्छे होला भन्ने कुरा तपाईँलाई लग्नको मालिकले बताउँछ। धनस्थानको मालिकले तपाईँले धन कति छ या छैन, हुन्छ या हुँदैन, कमाउनुहुन्छ या कमाउनुहुन्न, के गर्नुहुन्छ, धनस्थानको मालिकले बताउँछ। तेर्सो स्थानको मालिकले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव, आफूभन्दा अगाडि पछाडि दाई भाइ बहिनीहरू बताउँछ। चौथो स्थानले माताको विचार, सुख, घर सुख, घर गृह, जग्गा जमिन दिन्छ चौथो स्थानको मालिकले। पञ्चम स्थान भनेको विद्या हो, बुद्धि हो, धन हो, सम्पत्ति हो, पुत्र हो पञ्चम स्थानमा। छैटौँ स्थानमा रोग, ऋण, शत्रु, तपाईँलाई शत्रुबाट आक्रमण हुनुपर्ने, रोग लाग्नुपर्ने छैटौँ स्थानको कुरा। सप्तम स्थान भनेको तपाईँको कलह, स्त्री स्थान हो। तपाईँको सप्तम स्थान भनेको सप्तम स्थानको मालिकले तपाईँको श्रीमतीको आचरण, व्यवहार, सिद्धान्त, तपाईँको श्रीमतीको स्वरूप, श्रीमतीको विचार, श्रीमतीको रङ रूप धारण गर्छ। अष्टम स्थानको ग्रह मार्केश भन्छ, मार्केश ग्रह मृत्यु बनाइन्छ। तपाईँको कसरी मृत्यु हुन्छ भन्ने कुरा अष्टम स्थानको मालिकले जनाउँछ। भाग्य स्थान भनेको तपाईँको कर्म कस्तो छ, तपाईँले के के गर्नुहुन्छ भनेर भाग्यको मालिकले बताउँछ। तपाईँको भाग्य उदय कहिले हुन्छ, कति वर्षमा हुन्छ, कति वर्षमा के गर्न खोज्नुभयो, चिनामा के योग परेर तपाईँलाई बिगार हो या सपार हो, भाग्यको मालिकले। राज्यको मालिकले भनेको राज्य, त्यो देश राष्ट्रमा तपाईँ बस्नुहुन्छ, तपाईँले त्यो देश राष्ट्रमा कस्ता सेवा सुविधा पाउने नपाउने, थाई जागिर हुने नहुने। अब यो जति चाहिँ वृद्ध नागरिकहरू छन्, जति विधवा छन्, विधुर छन्, यी सबै भत्ता खानेको सरकारी जागिर हो त। किनकि उनीहरू पढेनन्, जागिर खान पाएनन्, चिना कुण्डलीमा जागिर थियो, नेपाल सरकारको पैसा त खान पाए। 11औं स्थानमा भनेको आय स्थान हो। 11औं स्थान भनेको तपाईँले धन कसरी कमाउनुहुन्छ, चोरेर कमाउनुहुन्छ कि ढाँटेर कमाउनुहुन्छ कि पसिना कमाएर कमाउनुहुन्छ कि अर्काको लुटेर कमाउनुहुन्छ कि अर्काको घुस खानुहुन्छ कि तपाईँले कसरी धन कमाउनुहुन्छ, 11औं स्थानको मालिकले जनाइरहेको हुन्छ। 12औं स्थान भनेको व्यय स्थान, खर्च, लगानी, तपाईँले कस्तोमा लगानी गर्नुहुन्छ, सन्तान पढाइमा, मठ मन्दिरमा, घर गृहमा, गाडी सवारी साधनमा, कुनै कम्पनी फ्याक्टरीमा, स्वदेश विदेशमा लगानी केमा गर्नुहुन्छ भन्ने कुरा 12औं स्थानको मालिकले जनाउँछ। त्यसरी यी 12वटा कोठा छन्। यी 12वटा कोठामा त्रिकोण पनि छ। त्रिकोण सम्बन्ध भनेको पञ्चम स्थान भाग्य स्थान त्रिकोण, त्रिकोण भनेको भाग्य स्थान। र यिनै ग्रहका 12वटा कोठामा 9वटा ग्रह तपाईँको कसरी बसे, तपाईँको कसरी जन्म भयो त, अब तपाईँको जीवन पद्धतिमा के होला त भन्ने कुरो हुन्छ। अब जीवन पद्धतिमा कस्तो हुन्छ भन्दाखेरिमा तपाईँहरूको व्यक्ति विशेषमा भर पर्ने हो। जस्तो तपाईँ जन्मिनुभयो 3:45 जन्मिनुभयो, तपाईँको मिथुन राशि आयो। अब 3:45 भनेको 4 बजे, 4:30 बजे, 5 बजे जन्मिने चन्द्रमा। हामीले तपाईँहरूलाई भन्छौँ एउटा राशिमा 9वटा अक्षर हुन्छ। त्यो 9वटा अक्षरले एउटा अक्षरले 3 घन्टा 4 घन्टा भोग गर्छ। तपाईँ बिहान 8:20 जन्मिनुभयो, तपाईँको मिथुन राशि आयो। तपाईँ 11 बजे 10:45 बजेतिर जन्मिनुभयो भने मिथुन राशि पनि आउँछ, कर्कट राशि पनि आउँछ। किनकि चन्द्रमाले राशि परिवर्तन गरेर जान लागेका रहेछन् भने त सेकेन्डको पनि फरक पर्छ। जस्तो तपाईँ अहिले कति बजेको छ त भन्दाखेरि 6:24 गएको छ। यदि चन्द्रमा 6:24 लागि चाहिँ 2.25 दिन बिताइसकेका छन् भने 6:25 जन्मिने मान्छेको अर्को राशि पनि हुन्छ, अर्को नक्षत्र पनि हुन्छ। नक्षत्र त्यही भए पनि अक्षर फरक पर्छ। त्यसो भएर एउटा राशिमा 3वटा नक्षत्र हुन्छन्, 3वटा नक्षत्रका 9वटा अक्षर हुन्छन्, ती 9वटा अक्षरमध्ये बनेको हुन्छ। त्यसो भएर विभिन्न मिनिङ बन्छ अक्षरको, त्यस्तै हो। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ अब कसरी फरक पर्न जान्छ त भन्ने कुरा हो। तपाईँहरूले के गर्नुपर्छ सबैभन्दा पहिला भन्दा जस्तो तपाईँको कर्कट मिथुन राशि, अब यसलाई कसरी प्रुभड गर्ने त? 2 2 जोड्दा 4 हुन्छ, त्यो त प्रुभड छ। कसरी प्रुभड भयो त? 2 + 2 = 4 भयो। अब तपाईँ 3:45 हान्नुहोस्, मिथुन राशि आयो। 4 बजे हान्नुहोस्, 4:20 हान्नुहोस्, 4:45 हान्नुहोस्, 4:50 हान्नुहोस्, 5 बजे हान्नुहोस्, त्यतिसम्म आयो भने मिथुन राशि आयो भने हो मेरो मिथुनै राशि रहेछ कि भन्ने प्रमाणित गर्नुहोस्। होइन त्यहाँभन्दा अझ अगाडि पछाडि 6 बजीसम्म गएर हान्नुहोस्, मिथुन राशि आयो भने मिथुन राशि रहेछ भन्ने प्रमाणित गर्नुहोस्। होइन भनेपछि तपाईँले त्यहाँभन्दा उता आयो भने कर्कट राशि, त्यसरी आफूले एनालाइज गर्ने। त्यो त आफूले पनि जानकारी लिने कोसिस गर्नुपर्छ। अहिलेको जमाना भनेको कम्प्युटर वैज्ञानिक जमाना हो। तपाईँ अगाडि दुईवटा विषयमा डाक्टर गरिसक्नुभयो, अहिलेसम्म नाम राशि नक्षत्रै थाहा छैन, त्यो तरिका भयो। अब यो जीवन पद्धतिमा कस्तो छ भन्दा किन नाम राशि नक्षत्र थाहा पाउनुपर्छ त? के नाम राशि नक्षत्र थाहा पाउनु पर्ने नै विधि हो त? तपाईँहरूलाई एउटा जिज्ञासा पनि लाग्छ। त्यो होइन। तपाईँको जीवन पद्धतिमा तपाईँको नागरिकता अर्काको नागरिकता सबैको एउटै त हुँदैन, फरक फरक हुन्छ, नाम नम्बर फरक हुन्छ। त्यस्तै तपाईँको त्यहाँ कर्म पनि फरक भइरहेको हुन्छ कि। त्यसो भए तपाईँले आफै विचार गर्नुहोस्। आफै डक्टर भएर चाहिँ डक्टरको छोरो डक्टरै बनाउनु मन लाग्छ, तर उसको चिनामा डक्टर लेखिएको छ भनेपछि हुन्छ, नत्र कहाँ हुनसक्छ र हुन सक्दैन। त्यसो भएर हामीले भन्छौँ दरबारमा सबै जन्मिँदैमा सबै राजा बन्ने होइन कि, राजा बन्ने कुण्डली हुनु पर्यो तब मात्र राजा हुन्छ। के प्रधानमन्त्रीको छोरो प्रधानमन्त्री हुन्छ त? हुँदैन, भोलि बिहान मागी खाने पनि हुन्छ। त्यसो भएर यिनी ग्रहका योगहरू हुन्, त्यो ग्रहका योगहरू आफूले विचार गर्नुपर्छ। अब मान्छे कुलीन घरमा खानदानी घरमा हुन्छ, सन्यास भन्छ, दारी कपाल पाल्छ, कारण किन यो हुनुपर्ने कारण के? एउटा कुरा। अर्को कुरा मान्छेले के हुन्छ अरे भन्दाखेरिमा बालगुरु षडानन्द, विवेकानन्द, शङ्कराचार्य, गौतम बुद्ध यिनीहरूले पनि परापूर्व कालमा कलेज क्याम्पसहरू, बोर्डिङहरू, स्कुलहरू थिएनन् कि, तिनीहरूले पनि कलेज क्याम्पसमा पढेनन्। तिनीहरूले कसरी ज्ञान हासिल गरे त भन्ने कुरा बुझ्नुहोस्। त्यसो भएर यो प्राकृतिक हो। प्राकृतिकको आधुनिक जमानामा मान्छेलाई आत्मविचार, सिद्धान्त, कर्म, हामीले भन्छौँ शास्त्र पढेर मान्छे विद्वान बन्ने होइन, शास्त्र घोकेर मान्छे विद्वान बन्दैन। मान्छे व्यवहारिक पनि हुनुपर्छ, अध्ययन पनि हुनुपर्छ र अनुभवी पनि हुनुपर्छ। त्यो भयो भनेपछि सबै काम लाग्छ। तर पढेर चाहिँ धेरै पढिसकेर घमण्डता भइयो भने त्यो घमण्डलाई पनि काम लाग्दैन। त्यो भएर व्यवहारिकता पनि हुन सिक्नुपर्छ मान्छे जीवनमा, सामाजिक हुन सिक्नु पर्यो, व्यवहारिक हुन सक्नु पर्यो, कर्म गर्न जान्नु पर्यो। अब तपाईँ ठुलो पद प्रतिष्ठामा पुगेर हुन्छ र तपाईँलाई जन्म दिने माता पिता, समाज, देश, राष्ट्र, चाड पर्व यिनीहरू सबै कुरा चाहिन्छ, चाहिँदैन? तपाईँले पढाइले खाना लाउन त दिँदैन होला, पढाइ लेखाइले तपाईँको विवाह, व्रतबन्ध, यज्ञ आगादि कर्म सबै दिँदैन होला, त्यो त गर्नै पर्छ, धर्म गर्नै पर्छ, कर्म गर्नै पर्छ। त्यसो भएर यी धर्म भनेका कस्ता हुन् र संस्कार भनेका कस्ता हुन्, हामीले तपाईँहरूलाई उदाहरण दिन्छौँ।
क्रिस्चियन भने पनि, मुस्लिम भने पनि, हिन्दू भने पनि के हो त? भगवान त एउटै। त्यसो भएर यो के भन्दा एकजनाका तीनवटा सन्तान थिए, तीनवटा सन्तानबाट आफ्नो भाइहरूको चाहिँ एउटै कलर एउटै भयो भने साटिन्छ, झुक्किन्छ। त्यसरी यो चिन्हल मात्र फरक हो। जस्तो तपाईँ काठमाडौँ आउनुहुन्छ भने कोही गाडीमा आउनुहुन्छ, कोही प्लेनमा आउनुहुन्छ, कोही हिँडेर आउनुहुन्छ, कोही बाइकमा आउनुहुन्छ। तर तपाईँहरूको उद्देश्य के हो त? काठमाडौँ आउनु हो। तर उद्देश्य त काठमाडौँ आउनु हो, तर बाटो के छ त? फरक छ नि, तर उद्देश्य एउटै छ। त्यसो भएको कारणले तपाईँ चाहे क्रिस्चियन बन्नुहोस्, चाहे हिन्दू बन्नुहोस्, चाहे बौद्धिस्ट बन्नुहोस्, चाहे मुस्लिम बन्नुहोस्, जेसुकै बन्नुहोस्, तर उद्देश्य त के हो त? सबैलाई राम्रो बन्नु। त्यसो भएर यी धर्म मान्ने व्यक्तिहरूको कस्तो भने कि आस्तिक, आफूलाई के चिजमा विश्वास छ त्यो गर्ने हो। आफ्नो विचार, ग्रह, दिन, दशाले तपाईँलाई त्यो बनाउँछ भने तपाईँले किन यस्तो गर्नु हो भन्न आवश्यक पनि छ त? छैन हो। त्यसो भएर सबै कुराहरू एउटै हुन्। भगवान विष्णु भन्नुहुन्छ, अयोध्यामा राम लक्ष्मण, मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम भन्ने छ। नाम मात्रै फरक हो, काम त एउटै हो। त्यसो भएर यो काम नगरिकन, कर्म नगरिकन मान्छे सफल त बन्दैन। बन्ला, कुनै मान्छे होला, तर लामो समयसम्म टिक्दैन। हामीलाई त तपाईँहरूलाई हामीले भनेका थियौँ नि, यो नेपालको संविधान, यो नेपालको कानुन, यो नेपालको राजनीतिक 20 वर्ष मात्रै हो, त्यसपछि सबै परिवर्तन हुन्छ है। अब धेरै छैन, यो 20 वर्ष मात्रै हो, 2062 63 2082 83 मात्रै हो, त्यसपछि केही न केही परिवर्तन हुन्छ, हेरिरहनु होला भनेका थियौँ नि, त्यो हुन्छ। दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू आयो भने गाह्रो हुन्छ। यो जीवन पद्धतिमा अर्काको भनाइमा र अर्काको खुट्टामा उभिएर बाँच्ने मान्छे लामो समयसम्म टिक्दैन। त्यसो भएर हामी के छ त विचार सिद्धान्त, हामीले रुखको पातमा सिँचाइ गरिरहेका छौँ, होइन? रुखको जरामा सिँचाइ गऱ्यौँ भने रुखका पातहरू हाँगा जताकतै जान्छ। अब अहिलेका नेताहरू रुखको पातमा सिँचाइ गर्छन् अनि कहाँबाट हुने? त्यसो भएको कारणले गाह्रो साह्रो पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 6 81 63 5 36। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योगहरू बनेर चिनाको कुण्डली बन्दछ। जस्तो चिनाको कुण्डलीमा तपाईँको केन्द्रपति चारवटा कोठा हुन्छ। अब त्यो केन्द्रपतिमा सबै शुभ ग्रहहरू बसेको छ, तपाईका पापी ग्रहहरू त्रिकोणमा बसेका छन् भने त्यो मान्छेको आचरण, व्यवहार, सिद्धान्त कस्तो हुन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईँका ग्रहहरू सबै पापी ग्रह केन्द्रपति छन् र शुभ ग्रहहरू त्रिकोणमा छन् भने कस्तो हुन्छ भन्ने कुरा हुन्छ। र तपाईँका सबै ग्रहहरू दोस्रो स्थान, छैटौँ स्थानमा, दशौँ स्थानमा मात्रै बसेका छन् भने तपाईँलाई कस्तो फल प्राप्त गराइदिएलान् त ती ग्रहले, जस्तो विभिन्न व्यक्तिहरूको अध्ययन गरिन्छ कुण्डलीमा। अब सबै ग्रहहरू तेर्सो स्थानमा, सप्तम स्थान, 11औँ स्थानमा बसे भने तपाईँलाई कस्तो फल प्राप्त हुन्छ? तपाईँका सबै ग्रहहरू चौथो, आठौँ र बाह्रौँमा बस्यो भने तपाईँलाई कस्तो फल प्राप्त हुन्छ त भन्ने कुरा हुन्छ। त्यसो भएर यी हरेक व्यक्तिहरू समय पद्धति अनुसारमा आफ्नो जीवनमा घर गृह सुख हुन्छ कि नै गुरु मलाई भनेर सोध्नुहुन्छ कि तपाईँको घर गृह सुख हुने भएको घर पनि बेच्ने कि बनाउने कि नबनाउने भन्ने योग हुन्छ त्यो जीवनमा। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो नमस्कार गुरुजी।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला भन्नुहोस् त,
दाईको बारेमा गुरुजी।
जन्ममिति भन्नुहोस्।
जन्ममिति 2042 साल
हजुर,
पुस महिना 3 गते,
9 महिना 3 गते, समय भन्नुहोस् त।
समय 2 बजे
2 बजे बिहान बेलुका।
दिउँसो गुरुजी।
जन्म जिल्ला?
जन्म जिल्ला गोर्खा।
जन्म जिल्ला गोर्खा। 42 सालले भने 38 39 वर्षको, 40 वर्ष लाग्नुभयो के अरे, यो 2081 हो, 82 लाग्नु लागिसक्यो होइन?
हजुर गुरुजी।
के बारको जन्म हो? बुधबारको जन्म हो।
बुधबार गुरुजी।
के राशि हेर्नुहुन्छ?
कर्कट।
कर्कट राशि हेर्नुहुन्छ भने त कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर होला त, अनि त्यहाँबाट यहाँ त कर्कट राशि आउँदैन त,
कुम्भ राशि खै कर्कट हो कि कुम्भ हो गुरुजी?
कुम्भ राशि आउँछ। सरकारी जागिर दिइरहेछ, सरकारी जागिरमा समस्या हुन्छ, विदेश जानुपर्छ भनेको छ।
ए कुम्भ।
र अनि यो त नागयोग परेको छ त हजुर, नागयोग पऱ्यो भने स्वास्थ्यमा समस्या आउँछ, हड्डी नसाको समस्या, अनि पुत्र विवाह श्रीमतीबाट टाढा बस्ने भन्छ, के छ?
हजुर गुरुजी अहिले त्यस्तै भा।
अनि विवाह गर्नुभयो त कति छन् त छोरा? यहाँ त अलिकति गाह्रो गर्छ र श्रीमतीसँग सम्बन्ध भन्छ त।
होइन गुरुजी, छोरा त दुईटा छन्।
अनि अहिले कहाँ हुनुहुन्छ? विदेश?
होइन गुरुजी, यतै नेपालतिरै हुनुभयो।
जागिर खानु भएन?
सरकारी जागिर छैन, प्राइभेट खाइरहनु भए।
अहिले अलिकति नराम्रो ग्रह चलो, राम्रो समय आइरहेछ के अरे, यो हो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुहुन्छ 2042 साल 9 महिना 3 गते बुधबार परेको छ। पूर्व भाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्व भाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्नुहोला। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। लग्न स्थानको राहु, सप्तम स्थानको केतुले जन्मभूमिमा रहँदैन, गोर्खा छोड्नै पर्छ। कता आउने? काठमाडौँ, भक्तपुर, ललितपुरतिर आउने कि चितवनतिर जाने कि विदेश जाने? लग्नमा राहु, सप्तम स्थान केतुले पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थान, पाँचौँ, छैटौँमा कुनै गरेको छैन। लग्नमा राहु, सप्तम स्थानमा केतु, श्रीमतीसँग कुराकानी मिल्दैन, श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ। सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो या गर्नु भएन। लग्नमा राहु, सप्तम स्थान केतुले हातखुट्टा शिरमा चोटपटक लाग्छ। सप्तम स्थान मङ्गलले माङ्गलिक योग हुन्छ, पतिसँग कुराकानी मिल्दैन, श्रीमतीको स्वास्थ्यमा समस्या आउने, श्रीमतीसँग कुराकानी नमिल्ने भन्छ। अष्टम स्थानमा शनि, बुध, शुक्र छ। अष्टम स्थानमा शुक्र र बुधले सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ। शनि र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्नुपर्छ, विदेश गइसके फर्केर आउनुपर्छ, लगाइसकेको भिसा रिचेक हुन्छ भनेको छ। शनि र शुक्रले लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँडिन्छ भनेको छ। भाग्यस्थानमा सूर्य छ, भाग्यस्थानको सूर्यले सरकारी जागिर दिन्छ। भाग्यस्थानको सूर्य बृहस्पतिको घरमा बस्छ, सरकारी जागिर खाने, ब्याचलर डिग्री पढ्ने, डाक्टर बन्ने कुण्डली हो। दशम स्थानमा बृहस्पति छ, दशम स्थानको निचो बृहस्पतिले सरकारी जागिर हुन दिँदैन, विभिन्न राज्यमा विभिन्न अवरोधहरू खेप्नुपर्छ भनेको छ।
11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ भनिएको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब यो काला सर्पयोगले के हुन्छ जीवन पद्धतिमा भन्दाखेरि 22 वर्षदेखि 30 वर्ष अथवा 9 वर्षदेखि 15 वर्षमा हातखुट्टा शिरमा चोटपटक लाग्ने, हातखुट्टा टुटफुट हुने, नसा च्यापिने, हड्डी नसा ढाडको समस्या आउने, त्यो बनाउँछ के अरे, बनायो बनाएन। अब अहिले त तपाईको दाई कति भन्दाखेरिमा 42 सालले अहिले 38 39 40 वर्षको हुनुभयो। 36 वर्षदेखि 40 वर्षसम्म भयङ्कर नराम्रो ग्रह चलेको छ। कहिलेसम्म त भन्दाखेरिमा सिद्धिन लाग्यो, अब सिद्धियो भनौँ। 9 महिना 3 गते भनेपछि 36 वर्षदेखि 40 वर्षमा भ्रामरी ग्रह चलो। सप्तम स्थानको मार्केश ग्रहले चोट पटक दुर्घटना, श्रीमान श्रीमती वैचारिक द्वन्द्व, माता पिता स्वास्थ्यमा समस्या, गरेका विघ्नेश व्यापार घाटा हानि नोक्सानी, अब के के भयो त्यो अब आफै जान्नुहोला। अब राम्रो समय आइरहेको छ। अब 45 वर्षमा बुध ग्रह चल्छ, भद्रिका ग्रह अभद्रम भद्रिका हुनै नसक्ने हुन्छ भनिएको छ शास्त्रमा त, तर मार्केश चल्छ फेरि। अहिले सप्तम स्थानको चलिरहेको थियो 6 वर्ष 36 देखि 40मा, त्यसपछि अष्टम स्थानको मार्केश ग्रह चल्छ, पेटको नसाको समस्या आउँछ। र तपाईँको दाइलाई कालसर्पयोग छ। कालसर्पयोगले कहिलेकाहीँ हातखुट्टा टुटफुट भएर खुप्च्याउनु पर्ने, हिँड्नुपर्ने, त्यो हो। स्वरूप बिगार्ने, कुनै चस्मा प्रयोग हुने, केही हुने। भाग्यमा सूर्यले त काठमाडौँतिर आएर बिजनेस व्यापार गरेर अस्थायी जागिर खा भनेको छ, क्यार्नु भएको छ। त्यो भएको कारणले अब 22 वर्षभन्दा अगाडि बिहा गरे छोरा पनि हुने छोरी पनि हुने, 22 वर्षदेखि 30 वर्षभित्रमा बिहा गरे राहु ग्रह चले, अलि श्रीमतीसँग कुराकानी नमिल्ने, श्रीमतीको बच्चा बच्ची हुँदा केही सर्जरी अपरेसन हुने, श्रीमतीसँग वैचारिक द्वन्द्व हुने, 22 वर्षदेखि 30 वर्षमा के भयो, अलि नराम्रो ग्रह चलेको थियो, त्यसपछि राम्रो थियो, अहिले नराम्रो ग्रह चलिरहेछ। भ्रामरी ग्रह मङ्गल ग्रह चलिरहेछ छैटौँ स्थानको, अलिकति हानि नोक्सानी बेहोर्नै पर्छ भन्छ। अब केमा भयो, जन्मदिने माता पिताको स्वास्थ्य खराबी भयो कि आफ्नो दुर्घटना चोटपटक भयो कि कसैले धन सापडी लगेर खाइदियो कि घर बनाउन लाग्नुभयो ऋण लाग्यो कि कसैले पैसा लगेर खाइदियो कि व्यापार गर्नुभयो जागिर खानुभयो टाढा टाढा भयो कि चोटपटक दुर्घटना लाग्यो कि जागिर फ्याकल्टी चेन्ज भयो कि एक अफिसबाट अर्को अफिस, त्यो चाहिँ अब के बनायो त्यो अब हामीले भन्नुपर्ने सबै कुरा भन्यौँ, त्यसमा अब के भयो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनै योगहरू बनेका हुन्छन्। ए कोही मानिस त्यही पृथ्वीमा जन्मेको हो, त्यही सातवटै बार तिथिमितिमा जन्मिन्छ, भूमिपति बन्छ, प्लेनको मालिक बन्छ, घर गृही उद्योगपति अरबपति बन्छ, देशदेखि विदेशसम्म लगानी गर्ने बनाउँछ, त्यही मानिसको त्यही नाम राशि नक्षत्र भएको। अब त्यही मानिस नाम राशि नक्षत्र हुन्छ, भिख मागेर खानुपर्छ, अपाङ्ग हुन्छ, मठ मन्दिरमा सुत्नुपर्छ, पाल टाँगेर बस्नुपर्छ, नदी किनार छेउमा बस्नुपर्छ। किन? यी जीवन पद्धतिमा बुझ्ने मान्छेलाई कस्तो भने ग्रहहरूबाट यी गोत्रहरू छन्, ग्रहबाट रहेको। सूर्य ग्रहको काश्यप गोत्र, चन्द्रमाको बुधको अत्रि गोत्र, आत्रेय गोत्र, अत्रि गोत्र, आङ्गिर गोत्र, भृगु गोत्र, पैठनी गोत्र, यी सबै गर्ग गोत्र, यी विभिन्न जाति धर्म पेसा छन् नि, गोत्रहरू छन् नि, ग्रहबाट रहेको। यी ग्रहहरू आकाशमा जन्मिए, आकाशमा ग्रह जन्मिँदाखेरि तिथिमिति छ। यो पृथ्वीमा जन्मिने मान्छेको तिथिमिति हुने कि नहुने? आज तपाईहरुको के हो त? आज कति गते हो? चैतको 2 गते हो। अब इङ्ग्लिसमा के हो र नेपालीमा के हो त? त्यसो भएर यो समय पद्धति भनेको त आज त के हो भन्दाखेरिमा चैतको 2 गते प्राय तिथि परेको छ। अब यो तिथिमितिमा जन्मिने हरेक व्यक्तिहरू छन्। अब चिनाको कुण्डलीमा ग्रहहरू कस्ता छन्? त्यसो भएर कुनै मानिसले त्यही मठ मन्दिर बनाउँछ भने कुनै मान्छेले त्यही मठ मन्दिर भत्काइदिन्छ, कुनै मानिसले राम्रा कर्महरू गर्छ भने कसैले नराम्रा कर्महरू गर्छ। त्यसो भएर यो जीवन पद्धतिमा के हुन्छ भने तपाईँहरूको चिनामा हुन्छ कि राम्रो र नराम्रो। त्यसो भएर यो मान्छेले यो काम गरो भनेर विचित्र मान्नुपर्ने, अनौठो मान्नुपर्ने कुरा छैन। कसैले हत्या हिंसा मात्रै गर्छ भने कसैले धर्म कर्म मात्रै गर्छ। किन? उसको योगहरू चिनामा त्यस्तै योगहरू छ, त्यस्तै बनाउने हो मान्छेलाई। अब विभिन्न समय पद्धतिमा विभिन्न ग्रहहरू चल्छन् हुन्छ। विभिन्न समयमा विभिन्न मन्त्रीहरू जेल गएर बस्नु पर्थ्यो, किन होला? किनकि कर्म हो कि त्यो आफ्नो। त्यो के हुन्छ भन्दाखेरि आफूले कस्तो कर्म गरिएको थियो, आफ्नो चिना कुण्डलीमा कस्तो थियो र के भोग भोगेँ मैले भन्ने कुरो हो। अब भन्न त हो मैले गल्ती नै गरेँ भने मलाई फसाइदिए भन्छ नि। त्यो अरूले अरूलाई कसैले कसैलाई बिगार्ने होइन। तपाईँको चिनाको कुण्डलीमा योगहरू छ भने तपाईँ त्यस्तै ठाउँ, त्यस्तै प्रेरणा, त्यस्तै अवस्था, त्यस्तै व्यवस्था, त्यस्तै ठाउँ, त्यस्तै समयमा त्यो ठाउँ त्यो विधि पद्धतिमा पुग्नुहुन्छ र तपाईँलाई त्यस्तै योगहरू बनेर त्यस्तै भइपरि आइदिन्छ। तपाईँले गर्छु भनेर गर्ने पनि होइन, मारा मान्छे म मर्छु भनेर मर्ने पनि होइन। उसको चिना कुण्डलीमा त्यस्तै योग छ भने त्यसरी नै मृत्यु हुन्छ। अब कसैलाई क्यान्सर हुन्छ, कसैलाई चाहिँ हार्ट एट्याक हुन्छ, कसैलाई दुर्घटना हुन्छ, कसैलाई प्लेन दुर्घटना हुन्छ, कसैलाई आगो लागेर हुन्छ, कसैलाई घरमा बस्दा बस्दै घरमा आगो लागि भएर हुन्छ, कसैलाई हिँड्दा हिँड्दै हुन्छ, कसैलाई गाडीले ठोकिएर हुन्छ, कसैको एउटै गाडीमा हुन्छ, कोही प्लेन चढ्दा चढ्दै प्लेनबाटै हुन्छ, कोही नदीमा समुद्रमा डुबेर हुन्छ, कोही डुङ्गा तर्दाखेरि हुन्छ। त्यसो भएर कोही खाना खाँदै हिँड्दा हिँड्दै हुन्छ। किन यस्तो हुन्छ भन्दा उसको चिनामा जे लेखियो त्यो हुने हो। त्यसो भएर कर्म हुन्छ। त्यसो भएर कसैलाई हृदयघात हुन्छ, कसैको चाहिँ के छ भन्दाखेरि विभिन्न समयमा जन्मिँदाखेरि सकुशल जन्मिने, भविष्यमा बाणी बोली यी अटिजमको समस्याहरू आउँछ। यी सबै तपाईँहरूको चिनामा हुन्छन् कि योगहरू, जसको नाम छ ग्रह भनिन्छ। तपाईँहरू चाहे क्रिस्चियन बन्नुहोस्, चाहे मुस्लिम बन्नुहोस्, चाहे हिन्दू बन्नुहोस्, जब तपाईँमाथि समस्या आउँछ, तपाईँमाथि दुःख पीडा थपिन्छ, त्यसपछि तपाईँहरू के गर्नुहुन्छ? शोक र सुर्तामा डुब्नुहुन्छ कि। कसरी? जब तपाईँको ठुलो दुर्घटना भयो अथवा ठुलो सर्जरी अपरेसन भयो भने तपाईँ क्रिस्चियन भयो भने मुस्लिम भयो भने भगवान्का नाम त लिनुहुन्छ नि। तब जबसम्म मानिसलाई दुःख पर्दैन तबसम्म कर्म के हो र उद्देश्य के हो भन्ने कुरो थाहा पाउँदैन। त्यसो भएर अब बच्चाले आगोले छोएपछि पोलिन्छ भन्ने कुरो थाहा छ, उसले थाहा पायो, पोल्यो भनेपछि उसले छुँदैन। अब पोल्दैन भने भए त छोइरहन्थ्यो। त्यसो भएर मान्छेलाई के हुन्छ भने इख र सर्पलाई बिख हुनु अनिवार्य हुन्छ। मान्छेलाई पनि इख छैन, इज्जत छैन, पद प्रतिष्ठा छैन भने जे गरिदिए पनि हुन्छ। सर्पलाई पनि बिख छैन भने त्यो सर्पले त सबैले कुचेर हिँड्थे, डराउँथेन। ओहो सर्पले टोक्छ, सर्पसँग विष हुन्छ है, विष लाग्यो भने मान्छे मरिन्छ भनेर डराउनु त हो नि। त्यसो भएर एउटा हात्ती हुन्छ पृथ्वीमा जनावर सबैभन्दा ठुलो, त्यो जनावरको मृत्यु पनि कमिलामा गएर अड्केको छ। कमिलाले घिउ कमिलाले हात्तीको सुँडमा टोक्यो भने हात्तीको मृत्यु हुन्छ। त्यसो भएर हात्तीले पनि घाँस खाँदाखेरि फुकेर खान्छ, तर त्यति ठुलो जनावर छ, तर कमिलामा मृत्यु गएर अडिएको छ। त्यस्तै जीवन पद्धति भने जति ठुला ठुला चिजवस्तुहरू हुन्छन् ती साना साना चिजहरूमा अड्केका हुन्छन्। त्यसो भएर यी धर्मका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरालाई मान्छेले विश्वास गर्दैन कलियुगमा। त्यसो भएर यो विज्ञान भनेको के हो र विज्ञानले मानिसलाई के गर्छ भन्ने कुरो हुन्छ। अब तपाईँको छोराको चिना कुण्डलीमा डाक्टर पढ्ने योगै छैन, तपाईँले डाक्टर जबरजस्ती पढाउनुहुन्छ, जबरजस्ती पढाउनुहुन्छ, डाक्टर हुन्छ, डाक्टर भएर चिरफार गर्दा धेरै मान्छेको मृत्यु हुन्छ। त्यसो भएर चिनामा के कर्म लेखिएछ त्यो गर्ने हो कि। त्यसो भएर पैसा न कौडी, बजार बजार दौडी भन्छ, बजारतिर दौडेर हिँडेर घुमेर ठुला महल दरबार देखेर त्यो होइन। छैन भन्ने कोसिस गर्नु, छ सदुपयोग, सही सदुपयोग गर्न सिक्नुहोस्। बढी लोभ लालच नगर्नुहोस्। जीवनमा तपाईँले पृथ्वीमा यी जन्मिँदाखेरि केही लिएर आएको होइन, जाने बेला पनि केही लानुहुन्न। यो पृथ्वीमा वास्तवमा भन्ने हो भने भगवान्ले भन्नुहुन्छ खाना लाउन पुगे हुन्छ अरे। तपाईँको मृत्यु भइसकेपछि त एउटा त निर्जीव वस्तु भइसक्छ, तपाईँको आत्मा त कहाँ गइसक्छ, कहाँ गइसक्छ। शरीरको मृत्यु भइसक्यो भने त्यो सडी गली गनाउँछ, गन्ध हुन्छ भनेर जलाउनु पर्ने, त्यसलाई व्यवस्थापन गर्नुपर्ने मात्रै हो। त्यो त एउटा काठ बराबर निर्जीव जस्तै भइसक्छ। त्यसो भएर यो आत्मा छ, परमात्मा छ, यो शरीर छ, सबै चिज छ। यो आत्मा पनि छैन, शरीर पनि छैन, केही पनि छैन, खलरूपी साधनम भन्छ कि। अब यो शरीर छ, यो आत्मा छ, मन छ, विचार छ, सजीव छ, सबै चिज हुने हो। यो छैन, सबै चिज हुने। त्यसो भएर मान्छेले आफ्नो कर्मलाई चिन्ने र धर्मलाई चिन्ने र संस्कारलाई चिन्ने र आफ्नो परिवेशलाई चिन्न सक्यो भने राम्रो हुन्छ। त्यसो भएर विभिन्न ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन्, तपाईँहरूलाई शुभ अशुभ फलहरू दिने र तपाईहरू के छ भने नराम्रो समय पद्धति आइरहेको छ, तपाईँ सतर्क रहनु भने बच्न सक्नुहुन्छ। अब तपाईसँग गाडी चाहिँ बाटो छैन, कहाँ कुदाउने कि? सबभन्दा पहिला त बाटो चाहियो, त्यसपछि गाडी भयो भने कुदाउन सकिहालिन्छ। अब बाटो नै छैन, गाडी किनेर काम छैन। त्यसो भएर सबभन्दा पहिला त के हुन्छ भने बाटो बनाउनु पर्यो। बाटो भनेको के एउटा मार्ग निर्देश गर्नु पर्यो, आफ्नो लक्ष्य उद्देश्य लिएर अगाडि बढ्नुहोस्। पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन, विष पनि छ, अमृत पनि छ। तपाईँले अमृत खाने कि विष खाने त्यो तपाईँको विचारको कुरो। होइन म त बेलैमा विष खाएर मर्छु, सुसाइड गर्छु भन्ने पनि कसले के होइन म त लामो समयसम्म जीवन पद्धतिमा केही न केही गर्छु, मेरो कर्म उद्देश्य चिन्छु, त्यो पनि कसले। यी कुराहरू आफूले विचार गर्ने हो। त्यसो भएर मान्छेलाई धर्म सङ्कट कर्म सङ्कट पर्छ। किन पर्छ? धर्म सङ्कट भनेको के हो, कर्म सङ्कट भनेको के हो, जीवन सङ्कट भनेको के हो, समय सङ्कट भनेको के हो, यिनलाई चिन्ने कोसिस गर्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितोस्। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने टेलिभिजनका स्क्रिनका नम्बरहरूमा देखाइरहेको छ, सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।